हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसडेले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज काठमाडौँमा चाहिँ एकदमै रिपोर्टर्स क्लबमा चाहिँ जेनजीका टिम र पार्टीका कार्यकर्ता बिच एकदमै ठुलो झडप पर्यो, एकदम हानाहान पर्यो होइन, एकदमै लफडा परिरहेको अवस्था चाहिँ आज एकदमै देखिएको थियो। र यो यस्तो लफडा हामी दाजुभाइ दाजुभाइ चाहिँ कहिलेसम्म लड्ने होइन, कहिलेसम्म चाहिँ यसरी चाहिँ हाम्रो देश कहिले चाहिँ शान्ति हुने होइन, कहिलेसम्म अशान्ति भइराख्ने र कहिले चाहिँ हाम्रो देश शान्तिको बाटोमा फर्किन्छ होला होइन। एकदमै दुःखद, एकदमै यो चाहिँ एकदम दुःखद कुरा हो होइन। अहिले चाहिँ अब भर्खरै हाम्रो प्रधानमन्त्रीमा चाहिँ सुशीला कार्की, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की चाहिँ नियुक्त हुनुभएको छ होइन। उहाँलाई सम्पूर्ण जेनजी टिम लगायत सम्पूर्णले चाहिँ अरू अरू जो जो सहयोगी मनका जो जो हुनुहुन्छ सहयोग गर्ने होइन, उहाँहरूले सहयोग गरेर अब सपोर्ट गरेर चाहिँ उहाँहरूलाई साथ दिनुपर्ने यो बेलामा चाहिँ हाम्रो दाजुभाइ दाजुभाइहरू सबैजना चाहिँ लाप्पा खेल्दै लड्दै अहिले चाहिँ पत्रकार साथीमाथि नै अहिले हातपात गरिसकेपछि आज चाहिँ एकदमै ठुलो भयावह लफडा हुन पुगेको थियो। हानाहान होइन, मारामार, कसैले भने पार्टीको कार्यकर्ता त किन आइस त पार्टीको यहाँ झोले भनेर किन आइस भन्दै होइन पत्रकार साथीहरूमाथि हातपात र हातपात सहित जेनजीका टिम, जेनजी पुस्ताका दाजुभाइहरूमाथि हातपात भएको थियो। र त्यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ अब पत्रकार होइन, हाम्रो देशको चाहिँ भनौँ न पत्रकार भनेको चाहिँ अब एउटा पत्रकारमाथि हातपात भइसकेपछि चाहिँ त्यहाँनिर एकदमै भयावह अवस्था सिर्जना भएको थियो। हानाहान होइन, हात छाडाछाड, पछाडा पछाड, पुरै रेस्लिङ जस्तो अवस्था भइसकेको थियो आज चाहिँ। र सम्पूर्ण मिडिया दाजुभाइहरू पनि एकदम संयम भएर चाहिँ होइन अगाडि बढ्नु होला, जानु होला त्यहाँनिर, नत्र एकदमै गाह्रो छ अहिलेको अवस्था, हाम्रो देशको अवस्था। अहिले चाहिँ नेपाली सबैको चाहिँ अहिले खुन अम्लिरहेको अवस्था छ। ती बिचरा साना साना बालबालिकाहरूको मृत्यु भयो होइन, गोली लागेर चाहिँ आँखा अगाडि होइन मर्नु परेको अवस्था। त्यो अवस्था हामी सबैले भोगिरहँदाखेरि चाहिँ अहिले एकदमै दुःखद कुरा, एकदमै पीडादायक कुरा छ होइन। हाम्रो देश अब कहिलेसम्म चाहिँ यस्तो लडाइँ झगडा गरिराख्ने, कहिलेसम्म चाहिँ यो अशान्ति फैलिराख्ने होइन, कहिलेसम्म यो अराजक शैलीमा चाहिँ सबै अब पार्टीका कार्यकर्ताहरूदेखि लगेर सम्पूर्ण दाजुभाइहरूले सम्पूर्णले चाहिँ संयम भएर चाहिँ सपोर्ट गरेर अगाडि बढ्नुपर्ने अवस्था हो यो चाहिँ। किनभने हाम्रो देश रहेन हामी रहन्छौँ होइन, हाम्रो देशै रहेन भने हामी कहाँ जाने, कता जाने, हामी नै रहँदैनौँ, हामी एउटा शरणार्थी जस्तो हुने अवस्था आउने सम्भावना थियो। तर अब अहिले चाहिँ एकदम फाइनली हाम्रो नेपालको सबैभन्दा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइसकेपछि र आज पनि आज कतिजना दुई तिनजना चाहिँ मन्त्रीहरू पनि बनाउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ खबर आइसकेको छ। र उहाँलाई एकदमै शुभकामना छ र उहाँलाई सम्पूर्णले, सम्पूर्ण दाजुभाइहरूले सपोर्ट गरिदिनु होला। आजको यस्तो अराजक शैलीमा सम्पूर्ण फाइट नगरिदिउँ होइन, सबैजना चाहिँ सपोर्ट भएर मिलेर अगाडि बढौँ। र अहिले अब देशको चाहिँ एकदमै यो अवस्था एकदम नाजुक अवस्था छ होइन, त्यो कारणले सम्पूर्णलाई संयम भएर अगाडि बढौँ, सपोर्टिभ बनौँ होइन भन्दै आजको यो छोटो ब्लग यहीँ टुङ्ग्याउँछु दर्शकवृन्द। फेरि फेरि तपाईँहरूसम्म आउने नै छु होइन, म यस्तै छोटो भ्लगहरू, यस्तै दुःख सुखका भ्लगहरू लिएर आउने गर्दछु। र सम्पूर्णले चाहिँ हाम्रो सुशीला कार्की प्रधानमन्त्री, अहिलेकी प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री, उहाँलाई सपोर्ट गरेर अब चाँडै फेरि चुनावमा चाहिँ जानुपर्ने अवस्था भइसकेको छ र चुनावमा गराउनलाई सम्पूर्णले सहयोग गरिदिउँ, सम्पूर्ण लागि परौँ भन्न चाहन्छु। र भन्दै आजको यो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु। See you next vlog.